सरर गर्दै खै धुन्दिएको। एउटा स्पेसल काम छ कि हाम्रो रवि र मेरो, त्यो एकदम स्पेसल हो। त्यो चाहिँ तपाईँहरूलाई सरप्राइज दिनेछौँ हामी। त्यो हेर्नको लागि को को आतुर हुनुहुन्छ तपाईँहरूले चाहिँ प्लिज कमेन्ट गर्नु होला है, किनकि म चाहिँ त्यो देखाउनै पर्ने हुन्छ तपाईँहरूलाई। भाइरल नभन्नु न, पपुलर भन्नु न।
पपुलर। यहाँ कति तनाव छ।
एक स्टेप सकिँदाखेरि यस्तो भयो खुट्टा। तपाईँको
No, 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 no.
Hello everyone, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि कहाँबाट मेरो भ्लग हेर्दैछ प्लिज कमेन्ट गर्न नभुल्नु होला। अनि त्यसपछि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ पक्कै पनि युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु भएको छैन, त्यही भएर तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गरिसकेपछि चाहिँ तपाईँहरूले जति पनि मैले नयाँ नयाँ भिडियोहरू लिएर आउँछु तपाईँहरूले त्यही चाहिँ हेर्न पाउनुहुनेछ है। त्यसैले तपाईँहरूले मेरो युट्युब च्यानल चाहिँ छुस्स सब्सक्राइब गरिदिनु होला होइन। अनि आजको भ्लग चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ म सुटिङ जाँदैछु क्या फेरि। आज अस्तिको थोरै सुटिङ थियो, अनि थोरै भन्दा नि आधी नै थियो, पानी परेर अनि अलिक भ्याएन कि, त्यही भएर अनि आज त्यो सुटिङ सक्नुको लागि चाहिँ बोलाउनु भएको छ, त्यही भएर अनि म चाहिँ वहीँ जान लागिरहेको छु। अस्तिको सुटिङको भ्लग चाहिँ अलिकति त्यहाँ थोरै मिस्टेक भएको छ क्या, मैले के गरिरहेको छु, त्यही भएर नि मैले त्यो चाहिँ प्राइभेटमा राखेँ होइन। I'm so sorry भन्न चाहन्छु। अब धेरै त होइन, 12 जनाले चाहिँ हेरिसक्नु, 12,000 जनाले चाहिँ हेरिसक्नु भएको थियो, अरूले हेर्नै बाँकी थियो, त्यही पनि त्यो चाहिँ प्राइभेट राख्नुपर्ने भएकोले प्राइभेट राखेँ। त्यो अलिकति पछि गर्छु, अन गर्दा नि हुन्छ हुन त, तर पनि त्यो गर्दिनँ, ठिकै छ होइन। त्यो अलिकति समस्या आएर मैले नगरेको, पब्लिक नगरेको। ओके गाइज होइन, अब म चाहिँ उहाँ सुटिङमा जानुपर्ने हुन्छ। म चाहिँ यहाँ लुगा ठिक पारेको छु, यहाँ लुगा नि यस्तो छ, भर्खर उठेको, अनि यहाँ लुगाहरू ठिक पारिसकेको छु थोरै। त्यसपछि उतै छ अलिअलि, यहाँ यता छ अलिअलि, त्यही भएर म चाहिँ अब जान लागिरहेको छु। हातमुख धोएँ अनि सनकसिनी भइसक्यो। अब चाहिँ पठाउ बोलाइरहेको छु, पठाउ बोलाएपछि आउँछ, अनि त्यसपछि म जान्छु। ओके गाइज, हेर्दै गर्नु होला अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया दिनु होला। ओके गाइज, बाई बाई एकछिनको लागि ल।
फेसबुक आइडी।
ए
मैले तपाईँको पोस्टहरू हेरिरहन्छु, म त यसो हेर्छु व्यस्त हो कि जस्तो लाग्छ। गजिब छ
टिकटकले मान्छेलाई के चिनाउँछ सबै।
हो नि। ओहो।
सिरु दिदीहरूलाई पनि मैले टिकटकदेखि नै चिनेको हो।
अँ। ए हजुर, ठिक छ, आफ्नो व्यवसाय गर्नै पर्यो,
अस्ति अनि काठमाडौँ ठाउँमा बसेर नगरी त खानु पाइँदैन।
खानु पाउँदैन हो नि।
चाहिँ कलङ्की पनि आइसकेको छु अनि हामी चाहिँ चिया पिउँदैछौँ।
चिया पनि खाइरहेको छु। सम्धि पनि भेट भयो।
दुःख पाइयो आज यहाँ म कता कता कुदा कुदा। अनि यहाँ चाहिँ हाम्रो सुनिल राणा मगर चिया पिउनु हुँदैछ। अनि यहाँ चाहिँ नयाँ मान्छे, तपाईँको नाम के अरे?
सम्धि।
देखाउनु त मिल्छ नि क्यामेरामा, फेरि गर्लफ्रेन्डहरूले मलाई थर्कायो भने के गर्नु होइन। अस्तिको भ्लग हाल्नु पाएन, त्यही भएर तपाईँको अनुहार अब खिचिहाल्नु पऱ्यो क्या।
खिच्नुहोस्, राम्रोसँग खिच्नु होला राणा सरकार है। अब फेरि आज जाँदैछौँ।
कहाँ जाँदैछौँ?
आज हामी अस्तिको नसुटेको सुटिङ छ, त्यसलाई अझै
अस्ति लभ डाँडा गएको थियौँ, आज कुन डाँडा जाँदैछौँ
के यहाँ के टावर चाहिँ भन्छ, लभ डाँडा त भन्दैन
थाहा तपाईँको नाम?
टावरको।
ल साथीहरू, म चाहिँ ड्रेस पनि चेन्ज गरिसकेँ, यहीँ चेन्ज गर्नुपर्ने हुने रहेछ आज चाहिँ। अनि त्यसपछि अब खाना पनि खाइयो, अब मेकअप सेकअप गर्नुपर्ने भयो क्या अलिअलि। अनि अस्ति आइब्रो अलिक भएन भन्दै थियो, म आफै लगाएको थिएँ क्या। अनि म चाहिँ अब ऐना हेर्न चाहन्छु, ऐना दिनुहोस् न म्याडम भन्नु अरे क्या। छोरी मान्छे जस्तो देख्छु क्या घरि तपाईँलाई। मलाई आइब्रो लाउन आउँदैन साथीहरू।
हाम्रो पनि मेकअप गरेको छ अनि भिडियो गर्ने कि?
उमेरमै हो क्या चेन्ज गर्ने भनेको, बुढाबुढी भएपछि चौरी परेर गाला कसले हेर्ने?
गाला मात्रै हेर्ने हो र?
अब गाला सुरुमा त गालै हेर्ने हो, अब पछि खै के के हेर्छ हेर्नु चाहिँ। ए आज त यत्रो दाना ल्याउनु भएछ ठुलो, यो अस्तिकै फुलिएको यो,
अस्तिकै
अस्ति दह्रो न दह्रो थियो।
त्यस्तो पनि थाहा हुन्छ।
म त फेरि सबै हेरविचार गर्छु एकचोटिमै,
यता सम्झ्यो कि यता गरेर। सम्झ देखेर नि
बाक्लै हान्नुपर्छ यो।
यत्तिको त हुन्छ होला हौ। अब फाउन्डेसनको पालो कसरी गर्नु भन्थ्यो यस्तो धेरै नदल्नु पर्यो, अस्ति धेरै दलेर कस्तो भयो।
यस्तो हेर्दा गयो फेरि है। यहाँ चाहिँ सम्धि त्यो रुमाल ल्याउनु नि तपाईँको।
जिन्दगीमा छोरी मान्छेको सबैभन्दा ठुलो यो भनेको मेकअप हो। मलाई नै मेकअप गर्नु आउँदैन, के गर्नु। होइन हेर्नु र आइब्रो मात्रै हो अलिक मिलाउनु नआउने भनेको मलाई। लिपस्टिक लाउँछु। पालो लिपस्टिक हो, लिपस्टिक भन्छ के भन्छ।
त्यसले सिक्यो त बिहान टाउको नुहाउनुपर्छ, यस्तो गरेर कहाँ हुन्छ?
फाइनली गाइज मेरो मेकअप कस्तो भयो? मैले कहिले मेकअप गर्दिनँ, त्यही पनि आज चाहिँ गरेको है, आफैले आफै कहिले गर्दिनँ। तर कोही कोहीले भन्छ मेकअप गर्दा कति राम्रो देखेको भन्छ, कोही चाहिँ फेरि होइन तिमीलाई त मेकअप भन्दा बरु मेकअप बिना नै सुहाउँछ भन्छ। कसको कुरा पत्याउनु।
सम्धि अब लागौँ बाटो।
ए कसको चस्मा?
चस्मा त लाउनु मिल्दैन नि, त्यो सबै टाँसिहाल्ने मेकअपमा।
सम्झिँदैन।
ल साथीहरू हामी लाग्यौँ अब। ल आज मैले मेकअप राम्रै गरेको छु, सेतो देखेन ठिक्कको के मेरो अनुहारसँग मिल्ने देख्यो। हामी चाहिँ आइसक्यौँ लोकेसनमा। अनि यहाँ चाहिँ सेम गाउँ जस्तो रहेछ क्या। यता चाहिँ अम्बाको बोटहरू छ, अनि यो त हाम्रो गाउँमा हुने फुल हो। अनि यहाँ स्ट्यान्ड।
यसले पुसेको
हाई हाई चाहिँ मकैबारी पनि रहेछ, तर भर्खरै हाम्रो चाहिँ अहिले मकै सके भाजेर पनि कोदो रोपिसक्यो अरे घरमा। अम्बाकै बोट यहाँ पनि चाहिँ भर्खर जुङ्गा आउँदैछ। तर साथीहरू म पर्फेक्ट भइसक्यो मेकअप गर्न भनेर के भन्नु, यो गालातिर धस्नु चाहिँ मलाई अलिअलि आयो क्या, अनि यो आइब्रो नै मिलाउनु आएन। तर यत्तिकै राम्रै छ। सेकेन्ड टाइम हो, अस्ति म आफैले कोरेको, आज पनि म आफै कोरेको। अनि हामी चाहिँ यहाँ अब लोकेसन अलिकति उता पर हेर्न जानुभएको छ दाजुहरू, अनि त्यही भएर हामी चाहिँ यहाँ बस्दैछौँ। म दाजु भन्छु, सर भन्दा पनि म दाजु भन्नु मन लाग्छ, आफ्नो दाजु होइन भएर होला मलाई दाजु भाइ भन्नु कस्तो राम्रो लाग्छ। यता हाम्रो सम्धि चिरो टान्दैछ भन्नु अरे क्या, होइन हौ मोबाइल चलाउँदा त्यत्तिकै जिस्काइदिएको। तपाईँ मगर हो के हो? ए तामाङ सम्धि रहेछ नि, त्यही भएर सम्धि काभ्रे घरले खालि सम्धि भन्छ है। अनि हामी चाहिँ यहाँ गजक्क परेर बसिरहेको छौँ। अब आज सकिन्छ, आज त सक्नुपर्ने जसरी भयो नि, कम्ती काम छैन।
काम त
मान्छे भएपछि यत्तिको चाहिँ हुनुपर्छ क्या, पहेँलो लुगा लाएर पहेँलो केरा खानुपर्छ जिन्दगीमा। ढिलो गर्नुभयो क्या, उता ठाउँ मिलाउँदैछ, त्यही भएर म चाहिँ यसो खानु उताबाट खाएर दह्रो भएपछि मात्रै काम गर्न सकिन्छ होइन साथीहरू?
यो चाहिँ ठ्याक्कै आइफोनको उयो रहेछ कि।
के ए अँ त्यो अर्को उसको हो,
के अर्को
अर्को केटाको भनेको मतलब दाइ हो कि भाइ उसको भनेको मोबाइल।
होइन, यो मोबाइल चाहिँ मेरो चाहिँ अहिले
ए तपाईँको यो हो अहिले बनाएको?
कुरा
ल भर्खरै केरा खाएको, फेरि अमला खानु पाइयो। अमला घाम पानीले मायालाई छुन्छ र।
क्यामेरा त राम्रो पो आउँछ सम्झि मेरो मोबाइलमा।
आहा यो त अलिक पाकेको रहेछ है, तर मिठो छ।
यो अमला पनि कुकुर नभए के के गरेर खानु हुँदैन भन्छ त, कुकुर टोक्छ भन्छ, के के पो हो।
टोक्छ कुकुरले
त्यो अमला खाँदा
त्यो उहिलेको कुरा खुइले। यहाँ मकै बारी देखेँ, त्यही भएर तलतिर झर्नु पऱ्यो भनेर म चाहिँ यहाँ घारीमा आइरहेको छु होइन, अमला खानु पऱ्यो फेरि। अनि त्यसपछि यता चाहिँ हेर्नु न मकैबारी नै मकैबारी, हेर्नु कति धेरै मकैबारी हो कि मकैहरू क्या गाउँमा जस्तै कति आनन्द है, खाउँ खाउँ लाग्यो मलाई त, कति खानु मन लाग्यो। मकैहरू कति धेरै छ, हरियो हरियो भाँचेर लानुपर्छ क्या हो अरे क्या। म चाहिँ अनि अहिले घारीमा छु साथीहरू, ठ्याक्कै भन्नुपर्दा म चाहिँ अहिले घारीमा छु, एक्लै पनि डेटिङ बस्नु मिल्दो रहेछ नि त, त्यही भएर। यहाँ चाहिँ फुलेको फुल भेटियो बल्ल बल्ल, कस्तो राम्रो फुल अहिले, हाडे फुल, हाडे फुल रहेछ। अरू चाहिँ कहाँ पनि फुलेको छैन, अनि यहाँ मात्रै फुलेको रहेछ कि, अनि त्यही भएर म चाहिँ यहाँ फुलमा आएँ। अमलाको बोटहरू हेर्नु न कति धेरै अमलाहरू फलिरहेछ है। ए दाना देख्नुभयो साथीहरू, अमलाको बोट यति धेरै, अनि यो त लर्काउनु मिल्दैन, मारिहाल्छ है। यहाँ फेरि कति धेरै मान्छेहरू घुम्न आउँदो रहेछ क्या जोडी जोडी। यहाँ पनि अस्ति लकडाउनमा जाँदा पनि त्यस्तै, अहिले यहाँ पनि त्यस्तै, हेर्नु न जोडी। अर्काको पर्मिसन बिना भिडियो नखिच्नु भन्छ, पछाडि त के त के पनि हुँदैन। दुईजना हुनुहुँदो रहेछ। अमला यहाँ फल्दा, यहाँ फुल। एक स्टेप सकियो गाइस, अब यहाँ देखाउनु पर्यो।
आज चाहिँ देखाइदिने हो कि
एक स्टेप सकिँदाखेरि यस्तो भयो खुट्टा। तपाईँ कस्तो भयो देखाउनु त एकचोटि? Wow beautiful. Wow guys हेर्नु, यस्तो दुःख गरेपछि त अलिकति माया पनि गर्नु पर्यो है तपाईँहरूले।
अहिले आएर चुम्मा गर्नु।
अब यहाँ पुस्नुपर्ने हुन्छ क्या साथीहरू। अच्छा यतै
त यो त उयो हो वाटर प्रुफ जस्तो धोयो भने।
मेरो त फेरि नयाँ जुत्ता हो, त्यही भएर यहाँ कम्ती डर लागेको छैन भन्नु अरे क्या।
यो त अनि के पुस्दा पुस्दै सकिँदैछ बित्थामा।
खोइ त उदिन त अर्को टिस्यु पेपर।
यस्तो खालको छैन सेतो।
ए बाँदर त ल सुटिङ गर्ने ठाउँमा बाँदर आएछ क्या, डिस्टर्ब गरिहाल्यो नि आज भन्नु।
कहाँ आएछ?
ओ हेरेको थियो अहिले भर्खर झरेको थिएन।
लु अमला खाऊ।
यहाँ त्यो रुखमा अमला खाँदै थियो र।
ए धन्यवाद भन्नु कि अँ यहाँ बाँदर देखेन।
झन् अमला टिपेर ल्याइदिएछ भन्दा नि।
अनि त यता रुखमा बसेपछि बाँदर भनिन्छ क्या।
अब बाँदर भए त बाँदर त बाँदरै हुन्थ्यो नि हौ नि त।
हामी पनि अनि पहिले त बाँदरै अरे नि त होइन।
अरे पहिला त भने एउटा मान्छेको भनाइ कस्तो लागिरहेछ, कस्तो लागिरहेछ है?
आनन्द छ नि जिन्दगी, तर अस्तिभन्दा आज कति आनन्द लागिरहेको नि मलाई।
शीतल पनि छ नि त,
शीतल छ, अनि त्यही माथि आनन्दले काम गर्छ फेरि। अब छिटो छिटो गर्नुपर्ने।
अब सर चलेको छैन।
अनि हावा यस्तो चलिरह्यो है।
यहाँ पनि
अब कोही चाहिँ मेरो अनुहार देखाएर पिलिक पिलिक। म पुरै पर्फेक्ट भइसकेको छु कि, म कसलाई देखाउनु पर्छ, कसलाई देखाउनु, कपाल उडाउन हौ, अनि त्यसपछि मलाई हिरोइन जस्तो देख्छ त हौ अरे क्या।
नदेखाइदिनु।
टुङ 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 टुङ। कति आनन्द भइरहेको छ अमला खाँदै काम गर्नु पाउँदा।
राणाज्यू राणाज्यू मौका मिले घुमाउ बालाज्यू।
म त यहाँ त आज त वरिपरि अहिले त मान्छे यत्तिकै यहाँ हेर्नु सक्नुहुन्छ गाइस।
राणाज्यू लाई घुम्न आउनु पर्ने बालाज्यू कहिले हो?
अब चाहिँ रात पर्नु पनि आँटिसक्यो, त्यही भएर जोडीको फेरि यहाँ दमदार
यहाँ हेर अमला पाउँदो रहेछ यस्ता खानु भएको छ भने भन्नु है।
अमलाको त बोटै बोटै। हाम्रो सम्धीले पानी लिएर आउनुभयो चिटिक्क परेर।
सम्झे क्या हेन्सी देखेको, यता आउनु, यता सम्झे, यता आउनु, यता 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 आउनु न। तपाईँलाई एउटा
यहाँ तपाईँको इन्टरभ्यू लिनु पऱ्यो क्या। यहाँ त सेम गाउँमा जस्तो क्या, कोइरालाको बोट रहेछ, हेर्नु न सेम टाँकी जस्तै, सेम टाँकी जस्तै क्या। यहाँ चाहिँ सबै सुत्ने कार्यक्रम। आहा आन्टीलाई कति आनन्द भइराखेको होला। कोइरालाको बोट हेर्नु न साथीहरू।
पानी खै
अनि अब यता त नदेखाउँ, यहाँ जोडी हुनुहुन्छ। यता चाहिँ स्कुल रहेछ क्यारे यता। ए स्कुल भनेको त यता त फेरि अर्कै के पो रहेछ। ए स्कुल भनेको त होइन पो रहेछ। वा वा, आन्टी पलात्तै निदाउनु भएको छ, कति आनन्द भएको होला आन्टीलाई निदाउनुलाई। हामी पनि यसरी नै सुत्नु पाए त यस्तो शीतलमा।
अगाडि बढ्छु क्या। हाम्रो माया बुझ्यो नि।
जे भए पनि राणा सरकारले सरकारै तोड्ने भयो होइन।
अनि ट्याक्क हेर यता आउनुपर्छ त्यसो ए त्यसो
के छ गीत त्यसपछि?
अजम्बरी हाम्रो माया झरना झै झरेको, झरना झै झरेको, अनि
केटालाई टच हुन्छ, केटासँग है केटाले तिमी टच बुझ्यो नि।
अब के गर्नु, केटालाई टच नगरी नहुने।
त्यसपछि केटा आउँछ अनि केटा गएपछि केटा टच हुन्छ, फेरि अर्को सर्ट लिन्छ हामी है, बुझ्यो नि। अजम्बरी कसरी छ नि
अजम्बरी
सुनिल भन्दा म पर्फेक्ट छु क्या। अजम्बरी हाम्रो माया
हाम्रो माया यहीँ बस्छ नानी
सुनिल भन्दा पर्फेक्ट छ, तर अलिकति
गर त घुमा घुमा
नघुमे
गाह्रै छ।
हो।
अजम्बरी गर अजम्बरी हाम्रो
अजम्बरी
सुनिललाई जित्ने चाहिँ अरे, तर अलिकति गाह्रै छ। सबैले त्यसै भनिरहेछ नेपालभरि सरकारलाई।
गीत हेर यो
त्यसो खुट्टा यता लग्यो भने त हेर्ने नि त।
केटालाई हेर्ने, केटा अगाडि हुन्छ नानी, केटा अगाडि हुन्छ तिमी यतिकै अलिकति यता
केटालाई हेर्नु भने फेरि म रिक्कु छु क्या, हेरिहाल्छु।
रिप्पी छ। केटालाई हेर्नु भनेपछि चाहिँ मरि मेट्ने रहेछ हेर नि लजाएको।
लगेर गएर कोट्याउन चाहन्छु।
ऊ
गोठाउने के
झरै नाच्यौँ।
मैले गाउँदा म भन्दा जान्ने हुन्छ, ठिकै छ।
म गायकार होइन, म डान्सर हो भन्दै धाक लगाउनु पऱ्यो।
सम्धि के छ हालखबर? यतातिर क्यामेरामा आइदिनु होला।
ल एनर्जी खाऊ केटा, एनर्जी सम्झे आजको एनर्जी हो, एनर्जी।
होइन यता
कहाँ सम्धिले सम्धि मास्क लगाएर खानु मिल्दैन नि त अनि। यो चाहिँ गाइजहरू मेरो भागमा परेको रहेछ तिनवटा।
तपाईँ खानु त कसरी खानुहुन्छ?
मास्क लगाएर खान्छ नि होइन।
मजाले केला खाने यसरी होइन
नपाउँदैन केटा बोक्रोसित खायो।
हो।
बोक्रै पर्छ।
होइन होइन होइन,
ए
के हुँदैन बोक्रा खाइयो केरा त। तर हुन त म गाउँको जस्तो हुँदैन, तर दबाई लगाएको हुन्छ, त्यही खाँदैन।
नजर लागिरहेको
दबाईलाई हामी यो केरामा त त्यो हाम्रै बारीको हो है फेरि
हो ए
यो त बारीको हो नि, त्यो अरूको चाहिँ
अर्ग्यानिक के अर्ग्यानिक।
ल खानु त, खानु कसरी खाँदैन?
बोटको हुँदो रहेछ है।
दबाईहरूलाई
यो चाहिँ बारीको, अरूको चाहिँ बोटमा हुन्छ क्या।
को चाहिँ केरा खानु जान्ने रहेछ त?
सर है अहिले केरा केरा रोपेको छ नि त,
के भन्नुभएको रे? यो तपाईँको घरको केरा होइन त?
हाम्रो बारीको हो भन्नु क्या।
ए अँ
त्यस्तो दबाईहरू लगाएर गोडा भएको होइन, आफै अस्ति घरबाट लिएर आएको थिएँ, अनि त्यत्तिकै हामी बाक्सामा लगाएर गोडाएर आएको थिएँ कि दबाई सबाई केही लगाएको छैन,
ए ए ल खान्न त अनि त्यति मात्र अझै खान्न? सक्यो त।
सक्यो।
केरा अनि स्टल पारी पारी खाँदो रहेछ मान्छेहरू।
सबै खोल्ने होइन नि त, यति खोल्ने र खाने हो नि त केरा भनेको।
छ्या नजान्ने रहेछ। तपाईँ खानु त, तपाईँ चाहिँ मजाले खान्छ जस्तो लाग्यो मलाई। हो गुड, यसरी गर्नु। ल फेरि सिक्नुपर्ने हुन्छ एकछिनलाई। Bye bye.
ढिलो भइरहेछ। म सुनिल मगरले पनि बिगारेकै हो हुनु चाहिँ, तर आज राणा सरकारले पनि बिगारिरहेछ।
मिलो घुम्न अँ स्लो बनाउँछु होला है भरे।
अब अस्तिको ब्लगमा के अरे सुनिल मगरले बिगारो भनिरहेको थियो, आज पनि उसले पनि बिगारिरहेछ।
माया यस्तो बिस्तारै यता बिस्तारै है झरेको।
छिटो कि ढिलो
बुढीको लाम्टै दुख
के गरौँ हौ?
ल ल
सर गर्दै धुन्दैको यो बुढीको लगाइ सुटिङै नसकिकन पानी पो ओहिरियो त यार। भागा भाग हुँदैछ अहिले। भारी बोकेर कहाँ राख्नु घरमा हो? ल मोबाइलै ऊ बिग्रिन्छ होला पानीले, कसैले नै कर्ला छ ठडेर। फाइनल्ली गाइज होइन, पानी परेर पनि रहेछ कि, अनि यो पानी परेर रहेपछि लास्ट अलिकति बाँकी छ क्या, यो लास्टको। अनि त्यही भएर अब यो ड्रेस लाउँ भनेर हेर्न म चाहिँ वान पिस के अरे यो जामा लगाइरहेको छु, कहिले लगाएको थियो यो फर्स्ट टाइम हो क्या। पानी परेर रहेको है, कस्तो दामी देखिरहेको यहाँ। यता सुटिङ हुँदैछ अनि के भन्छ यहाँ घाम चाहिँ यहाँ पुगिसकेको छ है। घाम कस्तो हरियाली भयो हेर्नु न यहाँ पानी रहेपछि त। यहाँ धान गोड्नु हुँदैछ कति धेरै मान्छेहरू। यता घर जाँदा चाहिँ यता जानुपर्ने हुन्छ क्या। यो लोकेसन चाहिँ एकदम राम्रो लाग्यो। एउटा स्पेसल एउटा काम छ कि हाम्रो रवि र मेरो, त्यो एकदम स्पेसल हो। त्यो चाहिँ तपाईँहरूलाई सरप्राइज दिनेछौँ हामी होइन। हो त्यसको लागि चाहिँ अब रविको अफिसको काम सकिने बित्तिकै रविलाई लिएर म यहाँ आउँछु। हाम्रो स्पेसल काम छ, त्यो काम सक्नेछौँ अनि तपाईँहरूलाई देखाउने नै छौँ। त्यो हेर्नको लागि को को आतुर हुनुहुन्छ तपाईँहरूले चाहिँ प्लिज कमेन्ट गर्नु होला है, किनकि म चाहिँ त्यो देखाउनै पर्ने हुन्छ, तपाईँहरूलाई सुनाउनै पर्ने हुन्छ, किनकि तपाईँहरू त मेरो फ्यामिली हो होइन। त्यही भएर फ्यामिलीको सदस्य हो, सदस्यलाई सुनाउनुपर्छ त्यो मेरो कुराहरू। तपाईँहरूले माया साथ सपोर्ट गरेर अन्त चाहिँ मन पराएरै हामीले चाहिँ एकदम अहिलेसम्म त्यो लुकाएर राखेका छौँ। अब हामी चाहिँ एकदम छिटै नै हामी उ गर्नेछौँ, देखाउनेछौँ। तर त्यसको अब टाइम आउन चाहिँ एक हप्ता जति बाँकी छ। तपाईँहरू प्रतीक्षा गर्नुहोला। को कसलाई चाहिँ यो एकदमै आतुर हुनुहुन्छ यो कुरा हेर्नलाई सुन्नलाई, प्लिज कमेन्ट गर्नुहोला। अनि रवि र म चाहिँ एकसाथ आएर चाहिँ हामी यही पार्कमा एकदम राम्रो मैले लोकेसन पनि देखेँ क्या, हरियाली। अनि त्यही भएर तपाईँहरूलाई यो कुरा चाहिँ सुनाउनेछौँ, देखाउनेछौँ। ओके गाइज, अब मेरो फेरि पालो टर्न आइसक्यो, अब चाहिँ म जान्छु। अनि त्यो चाहिँ हाम्रो चाहिँ अब अलिकति छ, त्यो सकेर चाहिँ म भ्लग इन्ड गर्छु। भ्याए पनि भएन भने यत्तिकै पनि इन्ड हुनसक्छ ल। अब भन्नु
भाइरल राणा सरकारलाई भिडियो नहुनु पपुलर।
भाइरल नभन्नु न, पपुलर भन्नु न।
यहाँ कति तनाव छ।
मेरो लुगा मिलेको छ होला नि।
ए ल झक्का झक्छ नचल न।
जुन जे गर्ने गरिहाल न।
फाइनल्ली गाइज म चाहिँ घर पनि आइपुगिसकेँ सुटिङबाट पनि। अनि त्यसपछि हात मुख खुट्टा खलात धोएर पनि म चाहिँ भात पकाएर, भात बहिनीले पकायो, तरकारी म पकाउँदैछु। खाजा त खाएर आएको दिउँसो, फेरि अहिले त एकदम भोक लागिरहेको क्या, लकलक भइरहेको। त्यही भएर अनि आज चाहिँ अस्तिको भन्दा अलिक छिटो आइयो। त्यही भएर नि त्यो भिडियो बनाउँदा बनाउँदै हामी चाहिँ त्यहाँ भिडियो खिच्दा खिच्दै अँधेरो भयो। त्यही भएर मैले चाहिँ उहाँ भ्लग इन्ड गर्न नपाएको कारणले म चाहिँ आज अहिले यहाँ भ्लग इन्ड गर्दैछु होइन। सो गाइस, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यो हाम्रो म्युजिक भिडियो चाहिँ अलिक पछि नै आउँछ होला भन्ने उ छ कि एडिटमा एकदम धेरै छ अरे क्या भिडियोहरू, अनि त्यही भएर अनि हाम्रो चाहिँ अलिक पछि हुन्छ भनेर भन्नुभएको। त्यही हो, अब कहिले आउँछ म तपाईँहरूलाई भन्छु। तर म पनि गाउँ छिटै जान्छु अब 10-15 दिनमा। म गइसकेपछि आएछ भने नि म गाउँबाटै भ्लगबाट म तपाईँहरूलाई भन्नेछु। सो गाइज, ओके गाइज, आजको भ्लग कस्तो लाग्यो, बाई बाई। तर आज चाहिँ अस्तिको भन्दा नि एकदम रमाइलो भयो, चिसो रहेछ, हरियाली ठाउँ, मैले अघि नै भनिहालेँ होइन, फेरि पनि हामी जानेछौँ भनेर। Okay guys, bye bye, love you all.